हो, रेडियो सिटी 98.8।
नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफ.एम. 98.8 को तरङ्गमा प्रस्तुति चौथो प्रहर लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, चौथो प्रहर यहाँहरूको आफ्नै प्रस्तुति हो, साहित्यिक प्रस्तुति हो। यहाँहरू सृजनशील हुनुहुन्छ, यहाँहरूको मन साहित्यिक छ र यहाँहरूको साहित्यमा कलम चलाउनुहुन्छ यहाँहरूले भन्ने हामीलाई विश्वास छ। त्यसैले हरेक शनिबार रातिको 9 बजेदेखि 10 बजेसम्म यहाँहरूको लागि चौथो प्रहर लिएर आउने गर्छौँ र सोही क्रममा आज पनि यहाँहरूमाझ म आइसकेको छु। मित्रहरू, चौथो प्रहरमा यहाँहरूले आफ्ना साहित्यिक सृजनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। यहाँहरूले नेपाली साहित्यको क्षेत्रमा गर्नुभएका सृजनाहरू, कविता, मुक्तक, गीत, गजल, हाइकु जे लेख्नुहुन्छ यहाँहरूले, ती सृजनाहरू यहाँहरूले आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि यहाँहरूलाई हामीले टेलिफोन नम्बरहरू छुट्याएका छौँ। 44 41 755 मा पुरुष मित्र, 44 20 033 मा महिला मित्र। तपाईँका लागि छुट्याइएका यी दुईवटा टेलिफोन नम्बरहरू रहेका छन्। टेलिफोन गर्न सक्नुहुन्छ र टेलिफोन गरेर तपाईँसँग रहेका ती सृजनाहरू हामीलाई सुनाउन सक्नुहुन्छ। तर टेलिफोन अहिले हामी लिँदैनौँ। सुरुवातमा हामी एउटा निकै सुमधुर गीतले यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। एउटा सुमधुर गीत यहाँहरूमा राख्दैछु यतिखेर चौथो प्रहरमा। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ पशुपति ताम्राकार लिएर सङ्गीतबद्ध र लिपिबद्ध गर्नुभएको छ महेश खड्काले। यो सुमधुर गीत तपाईँका लागि। यो गीतपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ र फर्केर आएर यहाँहरूका सृजना यहाँहरूको आफ्नै आवाजमा लिनेछौँ। अहिलेलाई चौथो प्रहरमा एउटा सुमधुर गीत यहाँहरूमाझ राख्दैछु।
तिमी पागल बनाउँछौ मायामा, तिमी पागल बनाउँछौ मायामा। तिमीसँग म भेट्दिन,
प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहरमा हामी यहाँहरूका साहित्यिक सृजना यहाँहरूको आफ्नै आवाजमा सुन्ने गर्छौँ। त्यसको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्नुपर्ने हुन्छ। यहाँहरूको लागि हामीले टेलिफोन नम्बरहरू छुट्याएका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। यतिखेर टेलिफोनमा आफ्नो सृजना लिएर कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो, नमस्ते।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म अनिता भण्डारी, कलङ्कीबाट।
अनिताजी, के छ हालखबर?
ठिक छ, आराम हुनुहुन्छ?
हजुर, आरामै छु त। यहाँलाई कस्तो छ?
ठिकै छ मलाई पनि।
ठिकै छ अघि।
हजुर,
अनि कस्तो रह्यो आजको दिन?
आजको दिन हजुरकै छेउछाउतिर आइरहेको थिएँ है, बालुवाटारतिर भेट हुन्छ कि भनेको, खासै भेट भएन।
ए, बालुवाटारतिर आउनुभएको थियो आज? के थियो ए, लीलाधर साहित्यको आज कार्यक्रम थियो त्यहाँ।
हजुर, लीला दस साहित्यमा। हजुर हजुर।
हजुर हजुर, आज शनिबार भएको हुनाले बालुवाटारमा मलाई भेट्न अलि असम्भव हुन्थ्यो। यतिखेर आउनुभयो भने चाहिँ गहना पोखरीमा भेट्नुहुन्थ्यो। हाम्रो टेलिफोनमा भेटिएका छौँ, यसैमा हामीले चित्त बुझाउनुपर्छ।
हजुर,
अनि कस्तो रह्यो आज लीलाध्वज साहित्य प्रतिष्ठानको कार्यक्रममा? के के भए, के गतिविधिहरू, तपाईँले कस्तो रचना वाचन गर्नुभयो, अलिकति सुनाउनु त हामीलाई।
आज देश राम्रै भयो, 40-45 जनाको उपस्थिति थियो। हाम्रो लक्ष्मी प्रसाद बुवा र मेरो शाकाहारी दोहोरी थियो, अनि त्यो दोहोरी चाहिँ गाइयो, देश राम्रै भयो। मोस्टली त्यहाँको अध्यक्षज्यू पनि भेजिटेरियन हुनुहुँदो रहेछ, खुसी हुनुभएको थियो, देश खुसी लाग्यो आजको कार्यक्रम।
हजुर हजुर, उहाँ पनि शाकाहारी नै हुनुहुँदो रहेछ।
विश्वध्वज शाकाहारी नै हुनुहुँदो रहेछ, राम्रो लाग्यो।
विजय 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 ध्वज थापा।
हजुर हजुर,
ए ल, गजब भइगयो नि त।
भइगयो।
अनि अहिलेलाई सृजना चाहिँ के छ यहाँसँग?
अहिले चाहिँ मैले यस्तो ठट्टौलो पाराले मेरो तिज चाहिँ कस्तो भयो भनेर भर्खरै यसो रचेको थिएँ, त्यही गाउँछु छोटो मिठो।
हजुर हजुर, ए कस्तो भयो त यहाँको तिज?
अब यो यसमै सुन्नु है त, सिर्जनामै सुन्नु है त।
सृजनाले नै बोल्छ। हुन्छ।
हस्। ए 15 दिन अघिबाट सुरु गरेँ है डर, जिन्दगीमा हाँसखेल गरौँ भन्दै के छ र। ए कहिले गएँ अङ्कल घर, कहिले दिदीको घर, छुटाइन डर मैले घर वरपर, छुटाइन डर मैले घर वरपर। ए कोही साथी डर खाएनन् रे देश चोकमा छ भनेर, म त हिँडेँ डर खाने दिन गनेर, भन्दै हिँडे सेवा हुन्न हामी भोकै बसेर, बरु खाउँ अनि लागौँ कम्मर कसेर, बरु खाउँ अनि लागौँ कम्मर कसेर। ए नुनदेखि सुनसम्म महँगी बढेको, तिजको बेला डर खाने चलन चलेको, डर खाँदै जनचेतना अनि ज्ञान दिएर, सँगै हिँडे शाकाहारी अभियान लिएर, सँगै हिँडे शाकाहारी अभियान लिएर। ए कहिले योग कक्षामा त कहिले प्राधिकरणमा, शाकाहारी दर्खाउँ भन्दै परे शरणमा, जहाँ जहाँ डर दिए त्यही ठाउँमा नाचियो, नाच्दाखेरि यो बारुले कम्मर भाँचियो, नाच्दाखेरि यो बारुले कम्मर भाँचियो। ए आजबाट तिज सकियो अलि चिन्ता लागिरहेछ, डर खान अब कहाँ जाउँ भन्ने भइरहेछ, भोलिबाट खै कसैले डाक्दैनन् होला, कसो गरी बचाउने मेरो यो चोला, कसो गरी बचाउने मेरो यो चोला। यति नै आजलाई।
हजुर, बारुले कमर भाँचेकै हो त भने?
साँच्चै नाच्यो, धेरै नाच्यो नि त।
अत्तेरी अलि।
भर्खरै हेर्नु न, आज धेरै बाहिर प्रोग्राममा गएर भर्खरै यसो रचेको थिएँ अनि फोन लगाइहालेँ।
ए हजुर, निकै सान्दर्भिक र सुन्दर रचना यहाँले सृजना गर्नुभयो र हामीलाई सुनाउनु भयो। अनिताजी, यहाँलाई धेरै धेरै धन्यवाद है त।
हजुर, हस्, धन्यवाद। सुन्नु न, मैले एक मिनट एउटा के सूचना भन्न लागिरहेको छु भने यो हाम्रो अन्तर्राष्ट्रिय शाकाहारी महोत्सव हुँदैछ कि, यस रेडियो मार्फत चाहिँ म सम्पूर्ण यो सुन्ने दिदीभाइ दाजुभाइहरूलाई चाहिँ, श्रोताहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने अन्तर्राष्ट्रिय नेपालमै पहिलोपटक शाकाहारी महोत्सव हुँदैछ महेन्द्र पुलिस क्लबमा भदौ 23, 24, 25 गते। मलाई चिन्नुहुनेले सबैले फेसबुकमा हेरिदिनु होला, नभए त्यहाँ आइदिनु होला भन्न चाहन्छु।
ए हजुर, अवश्य पनि हामीलाई सुनिरहनुभएका मित्रहरूको उपस्थिति रहनेछ, हामी आशा गर्दछौँ। र हुन्छ, यो सूचनाको लागि पनि यहाँलाई धन्यवाद। शाकाहारी अभियानमा यहाँ लाग्नु भएको छ, अहिंसाको पक्षमा यहाँले वकालत गर्नुहुन्छ, विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ, खुसी लाग्छ अनिताजी।
हजुर
यहाँको यो जुन अभियान छ यो सफल रहोस्, हामी कामना गर्छौँ है त।
हजुर, हस् हस्, धन्यवाद।
हजुर, अनिता भण्डारी हुनुहुन्थ्यो टेलिफोनमा। उहाँले आफ्नो तीजको भाका सुनाएर हामीबाट बिदा भइसक्नु भएको छ। अर्को मित्र टेलिफोनमा प्रतीक्षारत हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर, उहाँको प्रतीक्षा अलि लामै भए जस्तो छ। अनिताजीको कुराकानी र सृजना सुनिरहँदाखेरि उहाँको धैर्यताले साथ दिएन, उहाँ बाहिरिसक्नु भएको छ। फेरि पनि प्रयास गर्न सक्नुहुन्छ। अर्को मित्र जोडिसक्नु भएको छ टेलिफोनमा, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार भाइ,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म नयाँ बानेश्वरको मित्र धनमाया धिमाल।
धनमाया धिमाल।
हजुर,
आराम हुनुहुन्छ हजुर?
सन्चै छु भाइ। यो धुलो धुवाको कारण होला, मौसम चेन्ज हुँदैछ, रुगाखोकी घाँटी हल्का बसिरहेको छ, यस्तै हो।
हजुर, अनि तीज कस्तो रह्यो यहाँको चाहिँ नि?
तीज अब स्वास्थ्यको कारणले मैले यसपालि समेत 2 वर्ष हो व्रत बस्न छोडिदिएको। औषधि सेवन गर्नुपर्छ दैनिक बिहान बेलुकै है। दिदीबहिनीहरूले मानेको हेरेर रमाएर बिताइयो तीज भन्नुपर्छ।
हजुर, अरूको रमाइलो हेरेर, अरूको उल्लास हेरेर यहाँले मनाउनु भयो, त्यसमा पनि छुट्टै खालको आनन्द, छुट्टै खालको सन्तुष्टि मिल्ने गर्छ। अनि आज चौथो प्रहरमा जोडिनु भएको छ, कुनै न कुनै सृजना लिएर यहाँ अवश्य आउनु भएको छ। के छ आज यहाँसँग सृजना सुनाउनको लागि?
अब सिर्जना देशको स्थिति, अब यो बाढी पीडित पहिरो, अब हाम्रो देशका नेपाली नागरिकहरू जहिले पनि आँसु बगाउनलाई बाध्य छन् होइन। यसको बारेमा म एउटा लेख सुनाउँछु हजुरलाई कविता मार्फत है।
हजुर
देश विकासका नारा घन्किरहँदा टुकी बत्ती सलेदोमा जलिरहेछ, प्रचण्ड यो चर्को घाममा बर पिपल ढलिरहेछ, चौतारीको बर पिपल कता गयो भरिया दाई, जसले जितोस् जसले हारोस् आँसु पानी गरिबलाई, जसले जितोस् जसले हारोस् आँसु पानी गरिबलाई, भिर पाखा नासिसके बोट बिरुवा मासिएर, सीमाहरू मिचिँदैछन् आलीहरू तासिएर, सीमाहरू मिचिँदैछन् आलीहरू तासिएर। यति नै भयो।
हजुर, धन्यवाद यहाँलाई छोटो सिर्जना सुनाउनु भयो। राष्ट्रभावका शब्दहरू रहेका थिए यहाँको सृजनामा। हुन्छ धनमायाजी, यहाँलाई धन्यवाद है त।
हस्, नमस्कार।
हजुर, छुट्टिन्छौँ अहिलेलाई। धनमाया धिमाल हुनुहुन्थ्यो। अर्को मित्र टेलिफोनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार अरुण सर, म लक्ष्मीप्रसाद मिश्र माछापोखरीबाट, घर लमजुङ।
हजुर लक्ष्मीप्रसादजी, आराम हुनुहुन्छ?
हजुर हजुर, आरामै छु। यहाँहरू आरामै हुनुहुन्छ होला नि त?
हजुर, हामी पनि आरामै छौँ। अनि अघि अनिताजी भन्दै हुनुहुन्छ यहाँसँग निकै निकै दोहोरी पो चल्यो रे त त।
दोहोरी चल्यो, निकै रमाइलो भएको थियो।
हजुर
अब यो सिटी एफएमबाट पनि दोहोरी चलाउने मन छ मेरो, तर हाम्रो महिला र पुरुषको फरक फरक टेलिफोन भएको हुनाले अलिकति प्राविधिक कारणले अलिकति असुविधा देखेको छु मैले। कि त स्टुडियो आउनुपर्ने हुन्छ कि त यसै गरी सँगसँगै हाम्रो फोनहरू उठाइदिनुपर्छ, त्यस्तो किसिमको सोच पनि गरेको छु मैले।
हजुर, हुन्छ, हामी कुनै हप्ता त्यो तारतम्य मिलाउला टेलिफोन मार्फत नै, अथवा हामी स्टुडियोमा उपस्थित रहेर पनि त्यो यहाँको चाहना पुरा गर्न सक्छौँ। जुन तरिकाले भए पनि यहाँको चाहना हामी आगामी दिनहरूमा पुरा गर्नेछौँ लक्ष्मीप्रसादजी।
धन्यवाद सर।
अनि आज कस्तो रह्यो दिन यहाँको साहित्यिक हिसाबले?
अब हाम्रो अन्जना के अरे अनिता छोरी बहिनीले भनिसक्नुभयो, खासै त्यही नै हो। लामो कुरो नगरौँ, मेरो आजको कार्यक्रमको लागि जानकारी भइसकेको छ।
हजुर हजुर
म आफ्नो सृजनातिर प्रवेश गर्न अनुरोध चाहन्छु।
हजुर, हुन्छ, यहाँको सृजना सुन्न हामी पनि आतुर रहेका छौँ।
यो हाम्रो नेपालमा अन्तर्जातीय बिहे गर्नको लागि त्यति समाजमा चाहिँ स्वतन्त्र छैन। केटाकेटीले चाहेर पनि बाबुआमालाई पछि नचाहेर कति ठाउँ आत्महत्या गरिएको घटनाहरू पनि छ। अनि घटना गरिसकेर केटाकेटी मृत्यु भइसकेपछि पछि बाबुआमा पछुताएको पनि छ। त्यसैलाई लिएर मैले यो अन्तर्जातीय बिहेलाई स्वीकार भन्ने शीर्षक लेखेको छु। यो असार छ
हजुर, यहाँको सृजना सुन्नुभन्दा अगाडि नेपालको कानुनले पनि अन्तर्जातीय विवाहलाई स्वीकार गरिसकेको परिप्रेक्ष्यमा समाज मात्रै केही बाधक रहेको छ।
गरिसकेको छ।
यहाँको सृजना सुनिसके पछाडि यो समाजमा रहेको यो बाधक पनि केही हदसम्म हट्नेछ, हामी त्यो विश्वास लिन्छौँ र यहाँको सृजना सुन्छौँ।
शीर्षक छ अन्तर्जातीय बिहेलाई स्वीकार। अन्तर्जाति बिहेको व्यथा कतिलाई थाहा होला, प्रेमको लीला हुन्छ है कस्तो गर्नेलाई ज्ञान होला।
अन्तर जातमा प्रेम गर्न पुग्छन् केटा र केटी ती, स्वतन्त्र रूपले बिहे गर्न पाउन् युवा र युवती। आत्माको हत्या धेरैले गरे यो प्रथा नमान्दा, बाबु र आमाले प्रेमको रोग आफैले नबुझ्दा। अन्तर जातमा बिहे गर्न खोज्दा बा आमा रोक्दछन्, बिछोडको पीडा सहन गाह्रो आखिरी मार्दछन्। कतिले पिउँछन् बोतलको विष, कतिले झुन्डेर, कुनैले रोज्छन् भिर र पाखा पुलबाट झरेर। आत्माको हत्या भइसकेपछि बा आमा रुँदछन्, बिहे गर्न रोकेको हुँदा पीडा भो हामीलाई झन्। कसैले पनि नरोक्नु होला प्रेमको बिहालाई, कसैले पनि नरोक्नु होला प्रेमको विवाहलाई। हामीलाई जस्तै रोएर बस्न नपरोस् अरूलाई। पछुताएर फर्कन्न प्राण छाडेर गएसी, अरूको देखेर चेतौ है अब प्रेममा फसेसी। आफन्त जन कतिकाले त उनैलाई मार्दछन्, रिसको झोकमा आवेशमा आई जेलमा पर्दछन्। अन्तर जातमा बिहे गर्न पाउन् मानव अधिकार, अन्याय यदि भएछ भने गुहारौँ सरकार। अन्तर जातमा बिहे गर्न पाउन् मानव अधिकार, अन्याय यदि भएछ भने गुहारौँ सरकार। अन्याय यदि भएछ भने गुहारौँ सरकार। धन्यवाद।
हजुर लक्ष्मीप्रसादजी, साँच्चै नै यहाँले भन्नुभएको जस्तै सरकारलाई अथवा कानुनलाई गुहार्न सकिन्छ त्यस्तो परिस्थितिमा। निकै सान्दर्भिक सृजना यहाँले सुनाउनु भएको छ। यो सृजनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद है त।
मेरो पनि धन्यवाद सर।
हुन्छ, छुट्यौँ आजलाई।
हवस् त, नमस्कार, शुभरात्रि।
हजुर नमस्कार, यहाँलाई पनि शुभरात्रि भन्छौँ र चौथो प्रहरबाट बिदा लिन्छौँ। लक्ष्मीप्रसाद मिश्रसँग अरू मित्रहरूसँग चाहिँ जोडिन्छौँ हामी। चौथो प्रहरमा हामी यहाँहरूका साहित्यिक सृजना यहाँहरूको आफ्नै आवाजमा सुन्ने गर्छौँ। आफ्ना सृजना सुनाउनको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरूको लागि दुईवटा टेलिफोन नम्बरहरू हामीले छुट्याएका छौँ। 4441 755 मा पुरुष मित्र, 4420 033 मा महिला मित्र। आफ्नो सृजना लिएर यतिखेर टेलिफोनमा कोही मित्र सायद आइसक्नु भएको जस्तो मैले आवाज पाएको छु। हजुर, कोही मित्र आइसक्नु भएको छ, उहाँलाई हामी स्वागत गर्छौँ। नमस्कार।
नमस्कार,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म चावलबाट युवराज श्रेष्ठ बोलेको।
युवराज श्रेष्ठ।
हजुर,
युवराजजी आराम हुनुहुन्छ?
आराम। हजुर
अनि के छ यहाँको अरू साहित्यिक हालखबर अलिकति सुन्न मन लाग्यो मलाई। के लेख्नुहुन्छ यहाँ?
हजुर,
के लेख्नुहुन्छ? कविता, मुक्तक, गीत, गजल?
कविता छ।
कविता छ।
हजुर,
हजुर हुन्छ, हामी यहाँको कविता सुन्छौँ यतिखेर।
शीर्षक छ थाहै पाइनँ। हिजोसम्म सँगसँगै हिँडेको आभास थियो, तर कसरी कहाँ सुत्न पुगेछु थाहै पाइनँ। मेरो अधरको मुस्कान कसैले चोरी लगेछ, मुटुमा गाँठो परेछ थाहै पाइनँ। जीवनका हरेक मोडहरूमा खोजे, पाखा पर्वत देउराली भन्ज्याङहरूसँग सोधे, गोरेटो चौबाटो चौतारीहरूमा खोजे, तर कुन मोड र दोबाटोमा तिमी हरायो थाहै पाइनँ। लुकामारी पो खेल्यो कि मायाको परीक्षा पो लिन खोज्यो कि, यही मिठो आवाजमा केही क्षण बिते केही वर्ष, अब त मैले तिमीलाई साँच्चीकै हराइसकेको रहेछु। तिमी त धेरै टाढा टाढा पुगिसकेका रहेछौ। सायद यो जीवन जन्ममा फेरि भेट नहुने गरी मैले त यत्रो ठुलो विडम्बना थाहै पाइनँ। अझ पनि आशा र मायाको दियो बाली तिमीलाई जीवनमा दोबाटा चौतारीहरूमा पर्खिबसौँला, सुसेली र सुकेराहरूमा सुसाइरहौँला। तिमी मदेखि टाढा भएर के भयो? तिमी त मेरो हृदयमा अङ्कित छौ, मेरो अधरको मुस्कान र आँखाका परबीहरूमा सम्मिलित छौ। धन्यवाद।
हजुर, धन्यवाद युवराजजी यहाँको सृजनाको लागि। चौथो प्रहरमा हुनुहुन्छ। चौथो प्रहरमा यतिखेर भने हामी एउटा साङ्गीतिक विश्राम लिने तर्खर गरिरहेका छौँ। एउटा अर्को सुमधुर गीत मैले यहाँहरूको लागि छनौट गरेको छु। सृजना कार्कीद्वारा स्वरबद्ध यो सुमधुर गीतलाई सङ्गीतबद्ध गर्नुभएको छ हरि लम्सालले र लिपिबद्ध गर्नुभएको छ यस सिंहले। यो सुमधुर गीत तपाईँका लागि। यो गीतपछि फेरि हामी एउटा छोटो व्यापारिक विश्राममा जानेछौँ र फर्केर आएर यहाँहरूका साहित्यिक सृजना यहाँहरूको आफ्नै आवाजमा सुन्नेछौँ।
हाँसो खुसी कतै पाइन लामो जीवन जिउँदा पनि। हो हाँसो खुसी कतै पाइन लामो जीवन जिउँदा पनि। मर्नै पनि सकिएन, मर्नै पनि सकिएन, विषकै प्याला पिउँदा पनि, विषकै प्याला पिउँदा पनि। हाँसो खुसी कतै पाइन लामो जीवन जिउँदा पनि। के हो जीवन के का लागि नमरुन्जेल बाँच्नै पर्ने। हो के हो जीवन के का लागि नमरुन्जेल बाँच्नै पर्ने। आफूलाई रित्याएर अरूलाई साँच्नै पर्ने, अरूलाई साँच्नै पर्ने। फाटेको मन फाटिरहन्छ छिन छिनमै सिउँदा पनि। मर्नै पनि सकिएन, मर्नै पनि सकिएन, विषकै प्याला पिउँदा पनि, विषकै प्याला
रातको यो प्रहरलाई संगीतमय बनाउने यो हो तपाईको आफ्नो radio station, Radio City FM 98.8।
प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहर यहाँहरूको आफ्नो प्रस्तुति हो र यो चौथो प्रहरमा यहाँहरूले आफ्नो साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। यतिखेर टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नखानु गाँजा चरेस बा भन्नुहुन्छ, नखानु गाँजा चरेस बा भन्नुहुन्छ र जिन्दगीमा हरेस बा भन्नुहुन्छ। ठुलो हुँदैमा असल हुन्छ भन्ने छैन उत्तम बाबु, ठुलो हुँदैमा मान्छे असल हुन्छ भन्ने छैन उत्तम बाबु, राम्राको सङ्गत गरेस बा भन्नुहुन्छ, राम्राको सङ्गत गरेस बा भन्नुहुन्छ। नमस्कार दाइ।
बाले भने जस्तै यहाँले नै राम्राको नै सङ्गत गरिरहनु भएको छ भन्ने हाम्रो पनि विश्वास हो उत्तमजी।
धन्यवाद दाइ। हामीले ठुलाको भन्दा पनि राम्राको सङ्गत गर्ने कोसिस गर्नुपर्छ, त्यसबाटै समाज र बिस्तारै राष्ट्र रूपान्तरित हुने हो, होइन?
हजुर, अवश्य पनि।
हजुर दाइ, आज हामीले तिज पनि मनायौँ, हामीले झरी पनि
खेप्यौँ।
बाढी पनि बितायौँ, गुजार्यौँ, होइन?
हजुर।
यद्यपि अहिले चाहिँ यो गएको 2 दिन अगाडि हामीले बुवालाई सम्झिने जुन एउटा चाडको रूपमा मनायौँ, मैले बुवालाई नै सम्झेर आजको कविता पढ्न चाहँदैछु।
हजुर।
अघि मैले 4 लाइन पढेँ, वास्तवमा त्यो गजल थियो तर त्यसलाई 4 लाइनमै टुङ्गेँ मुक्तक जसरी, होइन? अब एउटा कविता पढौँ।
हजुर, बुवाप्रति समर्पित एउटा कविता हुन्छ।
हजुर हजुर।
सम्पूर्ण बुवाहरूप्रति यो कविता समर्पित रहनेछ।
यद्यपि मैले यसमा मेरा बा भनेको छु, सम्पूर्ण हामी सबैको बा।
हजुर, सबैले ममा भन्नु होला सुन्ने मित्रहरूले, होइन?
एकदम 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 एकदम।
हजुर हजुर
शीर्षक छ मेरा बा। सृष्टिकर्ता ब्रह्मा जस्ता, पालनकर्ता विष्णु जस्ता, अत्यन्त शालीन देखिने आफैमा सहिष्णु जस्ता, यिनै हुन् मेरा बा, यिनै हुन् मेरा बा, जसले मेरो सिङ्गो सहर रचाए, सिङ्गो संसार रचाए। आज यति बेला नतमस्तक छु म उनै बाप्रति, आज यति बेला म नतमस्तक छु म उनै बाप्रति। मेरा बा जसले सगरमाथा झैँ अग्लिन सिकाए, हिउँ झैँ सुखमा जम्न र दुःखमा पग्लिन सिकाए। आमाले जन्म दिएसँगै मातृवात्सल्यमा लाडिएको मेरो तोते बोलीमा लोली मिलाउँदै ताते ताते हिँडाउने उनै हुन् मेरा बा, जो मेरो जिन्दगीका हरेक दुःखलाई आत्मसात गर्दै पाइला पाइलामा सहयात्री बनिरहे। अभावलाई जतनले सिउन सिकाउने, अभावलाई जतनले सिउन सिकाउने, दुःखलाई सुख ठानी पिउन सिकाउने मेरा बा कोही भन्दा कम हुनै सक्दैनन्। जिन्दगीका हरेक दबाब सहेरै जिउन सिकाउने। आँखाबाट आँसु झर्छन्, आँखाबाट आँसु झर्छन् यति बेला जब वृद्धाश्रम सम्झन्छु म र मेरा जस्तै थुप्रै आमा अनि बाहरू जो आफ्ना सन्तानको व्यवस्थाको शिकार बनाइएका छन् जिन्दगीको चौथो प्रहरमा। भन्दैछु, जिन्दगीको चौथो प्रहरमा जिउनु छ, जिउनु न मर्नु चाहिँ बेकार बनाइएका छन्। धिक्कार छ तिनको जन्म अनि बेकार छ त्यो क्षण, धिक्कार छ तिनको जन्म अनि बेकार छ त्यो क्षण, अनि बेकार छ त्यो क्षण अनि मिठो पल जति बेला छोरो जन्मिएकोमा ती बा र आमाहरूको आँखा खुसीले मनज्ञ रचाएको थियो, आफू हाँसेको थियो अनि टोल छिमेक आफन्त र पुरै दुनियाँ हँसाएको थियो। बा त्यो सृष्टि हुन् जो कहिल्यै मर्ने छैन, बा त्यो सृष्टि हुन् जो कहिल्यै मर्ने छैन, अनि त्यो दृष्टि हुन् जो आफ्ना सन्तान छोडेर अन्त कहीँ पर्ने छैन। म हर्ष विभोर हुन्छु, म हर्ष विभोर हुन्छु जब जब गर्वका साथ यिनै बाको नाम लिन पुग्छु। मातृदेवो भव, पितृदेवो भव। हजुर
हजुर, अत्यन्तै सुन्दर सृजना यहाँले सुनाउनु भयो उत्तमजी।
धन्यवाद,
बुवाप्रति समर्पित यो सृजनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद है। चौथो प्रहरको कुरा पनि आएको थियो। वास्तवमा जिन्दगीको चौथो प्रहरमा पुगेका बुवा आमालाई हामीले वृद्धाश्रममा राख्ने होइन कि कमसेकम उहाँहरूलाई सद्भाव र उहाँहरूलाई मातृ जुन एउटा उहाँहरूले हामीलाई दिनुभएको थियो, हामीले पनि त्यही गरेर होइन गर्न सक्यौँ भने कमसेकम भोलि ठाउँ होला नि माथि।
हजुर, चौथो प्रहरलाई पनि यहाँले अटाउनु भयो। हजुर हजुर, अवश्य पनि। हजुर, भोलि ठाउँ माथि र भोलिको दिनमा आफ्ना सन्तानले पनि त्यही सिको गर्लान्, त्यो पनि आशा गर्न सकिन्छ।
त्यो पनि हो, त्यो पनि डोको नफाल्नुहोस् है बा भन्ने अवस्था नआओस्।
हजुर, त्यो अवस्था नआओस्।
हस् हस्।
हजुर उत्तमजी, धन्यवाद यहाँलाई फेरि पनि। उत्तम भेटवाल हुनुहुन्थ्यो, आफ्नो सृजना सुनाएर गइसक्नु भएको छ। आफ्नो बुवा समस्त बुवाहरूप्रति समर्पित रहेको थियो उहाँको कविता। अर्को मित्र चौथो प्रहरमा आफ्नो सृजना लिएर आउँदै हुनुहुन्छ टेलिफोनको बाटो हुँदै। एकचोटि टेलिफोन नम्बर यहाँहरूलाई दोहोऱ्याउँछु, 4441 755मा पुरुष मित्र, 4420 033मा महिला मित्र। कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
सहर सहरमा डरको रहर छ, सहर सहरमा डरको रहर छ, राज्य मन्त्री मन्त्री बन्नलाई नेताहरूको लहर छ, तराई मधेसका गाउँपालिकामा बाढीसँगै डरको कहर छ, एनजिओ आइएनजिओलाई राहत सङ्कलन गरी धन कमाउने ठहर छ। हरिराम सर नमस्कार।
नमस्कार। यहाँले निकै वास्तविकता बोकेको, हजुर सिद्धार्थ पुरुषजी, निकै वास्तविकता बोकेका सृजना मुक्तक सुनाउनु भएको छ यहाँले। अबको सृजना झन् दमदार होला भन्ने पो लाग्यो त मलाई त।
सर धन्यवाद सर। अब मैले अलिकति सानो एउटा सिर्जना गरेको प्रस्तुत गर्छु।
हजुर हुन्छ, सुरु गरौँ।
निराशाको पछाडि आशा दौडिरहेको हुन्छ, निराशाको पछाडि आशा दौडिरहेको हुन्छ, दुःख सँगसँगै पछाडि सुख पनि दौडिरहेको हुन्छ। समस्याको साथसाथै सहमति पनि जुटिरहेको हुन्छ, असफलताको पछाडि पनि सफलता जुटिरहेको हुन्छ। क्रान्तिको पछाडि शान्तिको पनि साथ हुन्छ, विश्वासको सँगसँगै युक्तिको सँगसँगै मुक्ति पनि हुन्छ। गरिबको पछाडि धनी अवश्य दौडिरहेको हुन्छ, यमराजको पछाडि मृत्यु अवश्य दौडिरहेको हुन्छ। विश्वासको सँगसँगै देशको पछाडि राजनीतिक सङ्क्रमणकाल पनि दौडिरहेको हुन्छ, अविश्वासको पछाडि विश्वास पनि दौडिरहेको हुन्छ, निराशाको पछाडि आशा पनि दौडिरहेको हुन्छ। हस् हरिराम सर, धन्यवाद।
हजुर धन्यवाद सिद्धार्थ पुरुषजी। यसरी नै पछाडि कोही न कोही दौडिरहेकै हुन्छ, यहाँको सृजनाले यस्तै बोलेको छ। छुट्टिन्छौँ है त सिद्धार्थ पुरुषजी, यो सृजनाको लागि धन्यवाद। हजुर सिद्धार्थ पुरुष हुनुहुन्थ्यो, आफ्नो सृजना सुनाएर उहाँ बाहिरिसक्नु भएको छ। चौथो प्रहरमा हामी यसरी नै यहाँहरूका साहित्यिक सृजनाहरू सुन्ने गर्छौँ। यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरूको लागि टेलिफोन नम्बरहरू रहेका छन् 4441 755मा पुरुष मित्र, 4420 033मा महिला मित्र। तपाईँले टेलिफोन गरेर तपाईँसँग रहेका तपाईँका साहित्यिक सृजनाहरू सुनाउन सक्नुहुन्छ। चौथो प्रहरलाई यहाँहरूले आफ्नो अनुकूल समयमा युट्युबमा पनि सुन्न सक्नुहुन्छ। हजुर, यहाँहरूले आफ्ना सृजना वाचन गरिएको प्रस्तुति चौथो प्रहर कुनै पनि समयमा आफ्नो अनुकूल समयमा युट्युबमा सुन्न सक्नुहुन्छ। युट्युबमा चौथो प्रहरलाई सुन्नको लागि यहाँहरूले युट्युबको सर्च बक्समा चौथो प्रहर रोमनमा अथवा युनिकोडमा टाइप गरेर सर्च गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले विभिन्न मितिमा प्रसारण भएका चौथो प्रहरका श्रृङ्खलाहरू भेट्नुहुन्छ र आफूलाई मन परेको दिनको, सुन्न चाहेको दिनको प्रस्तुति मन परेको समयमा, अनुकूल समयमा सुन्न सक्नुहुन्छ। चौथो प्रहरमा हामी यहाँहरूका सृजनाहरूलाई विभिन्न माध्यमबाट पनि प्राप्त गर्न सक्छौँ र त्यसरी प्राप्त भएका सृजनाहरू हामी चौथो प्रहरमा वाचन गर्ने गर्छौँ। आफ्ना सृजनाहरू यहाँहरूले विभिन्न माध्यमबाट पठाउन सक्नुहुन्छ। इमेल मार्फत आफ्नो सृजना पठाउनको लागि यहाँहरूले हामीलाई इमेल गर्न सक्नुहुन्छ। यहाँहरूको लागि हाम्रो इमेल ठेगाना रहेको छ harirampaudel@gmail.com। यो इमेल ठेगानामा इमेल पठाउनु भयो भने तपाईँको सृजना हामी समक्ष आइपुग्छ। त्यसै गरी चौथो प्रहरको फेसबुक पेज खुलिसकेको छ। चौथो प्रहरको फेसबुक पेजलाई लाइक गरेर पनि यहाँहरूले आफ्नो सृजना त्यहाँ मार्फत पनि पठाउन सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले फेसबुकको सर्च बक्समा चौथो प्रहर टाइप गर्नुपर्ने हुन्छ रोमनमा अथवा युनिकोडमा। त्यस पछाडि तपाईँले चौथो प्रहरको पेज भेट्नुहुनेछ। त्यो पेज लाइक गरेर पनि यहाँहरूले आफ्ना सृजना त्यो पेज मार्फत पनि हामीलाई पठाउन सक्नुहुन्छ। त्यसै गरी फेसबुकमा यहाँहरूले मेरो आफ्नै फेसबुकको इनबक्समा पनि आफ्ना सृजना पठाउन सक्नुहुन्छ। त्यसको लागि यहाँहरूको फेसबुकको सर्च बक्समा HARI space RAM space PAUDEL Hariram Paudel type गर्नुभयो र सर्च गर्नुभयो भने त्यहाँ मलाई भेट्नुहुन्छ र मेरो फेसबुकको इनबक्समा पनि यहाँहरूको सृजनाको मैले अपेक्षा गरिरहेको हुन्छु। हुलाक सेवा निकै बिरानो भएको छ अचेल र हुलाक सेवालाई पनि यहाँले सम्झिन सक्नुहुन्छ। हुलाक सेवा मार्फत पनि यहाँहरूले आफ्ना सृजना हामीलाई पठाउन सक्नुहुन्छ। Post box number 2399 8, Kathmandu, Nepal. Radio City FM 98.8 प्रस्तुति चौथो प्रहर, पोस्ट बक्स नम्बर 2399 8 काठमाडौँ नेपालको नाममा तपाईँले पत्रचार गर्नुभयो भने पनि हुलाक सेवा मार्फत तपाईँको सृजना हामी समक्ष आइपुग्छ। यी विभिन्न माध्यमहरू यहाँहरूले अपनाउन सक्नुहुन्छ। जुनसुकै माध्यम अपनाएर पनि यहाँहरूले पठाउनुभएका सृजनाहरू हामी समक्ष आइपुग्छ भने ती सृजनाहरूलाई हामी चौथो प्रहरमा स्थान दिने गर्छौँ। र चौथो प्रहरमा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्ना सृजना सुनाउनको लागि हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरूको लागि हामीले टेलिफोन नम्बरहरू छुट्याएका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। तपाईँका लागि यी दुईवटा टेलिफोन नम्बरहरू रहेका छन्। टेलिफोन गरेर आफ्ना सृजना सुनाउन सक्नुहुन्छ। र चौथो प्रहर हरेक शनिबार रातिको 9 बजेदेखि 10 बजेसम्म आउने गर्छ। र चौथो प्रहरमा जोडिनुभएका मित्रहरूमध्ये एकजनालाई हामी गोला प्रथाद्वारा पुरस्कृत पनि गर्ने गर्छौँ र पुरस्कार स्वरूप यहाँहरूले स्कुप फुड प्रडक्टबाट 1 लिटर आइसक्रिम प्राप्त गर्न सक्नुहुन्छ भने Vibhusha beauty care and training centre जुन सामाखुसीको रानीबारीमा रहेको छ, त्यहाँबाट यहाँहरूले विभिन्न पुरस्कारहरू पाउन सक्नुहुन्छ। यसरी चौथो प्रहर यहाँहरूको आफ्नो प्रस्तुति बनाउनको लागि हामीले विभिन्न तरिकाले प्रयास गरिरहेका हुन्छौँ र यहाँहरूले टेलिफोन गर्नुहुन्छ। टेलिफोन गरेर आफ्ना सिर्जना हामीलाई सुनाउनुहुन्छ। यसरी नै चौथो प्रहरका धेरै वर्षहरू बितिसकेका छन् र आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै साथ, यस्तै सद्भावको हामी अपेक्षा राख्छौँ। चौथो प्रहरको आजको लागि हामी निर्धारित समयको अन्तिम अन्तिममा आइपुगेका छौँ। आज चौथो प्रहरमा टेलिफोन गरेर हामीलाई आफ्नो सृजना सुनाउनु भएको थियो अनिता भण्डारी, धनमाया धिमाल, लक्ष्मीप्रसाद मिश्र, युवराज श्रेष्ठ, उत्तम भेटुवाल र सिद्धार्थ पुरुषले उहाँहरूलाई टेलिफोन गरेर आफ्नो सृजना सुनाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छौँ र चौथो प्रहरलाई सुनेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूप्रति पनि हामी आभारी छौँ र आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै साथको हामी अपेक्षा गर्छौँ। चौथो प्रहरमा आज टेलिफोन गरेर हामीलाई साथ दिनुहुने मित्रहरूमध्ये एकजनालाई गोला प्रथा गर्ने क्रममा छौँ हामी। गोला प्रथाबाट हामी एकजनालाई पुरस्कृत गर्ने गर्छौँ र आज हामीलाई 1 2 3 4 5 6 जना मित्रहरूले टेलिफोन गर्नुभएको थियो र उहाँहरूमध्येबाट हामीले गोला प्रथाबाट एउटा नाम यतिखेर निकालिसकेका छौँ। एउटा गोला निस्किसकेको छ। गोलामा नाम कसको रहेछ त म हेर्ने जमर्को गरिरहेको छु र गोला खोल्दै क्रममा छु म र यतिखेर गोला खुलिसकेको छ। चौथो प्रहरमा टेलिफोन गरेर साथ दिने मित्रहरूमध्ये आज पुरस्कृत हुनुभएको छ हजुर सिद्धार्थ पुरुष। हजुर अन्तिम कलर हुनुहुन्थ्यो सिद्धार्थ पुरुष। यहाँले आजको पुरस्कार जित्नु भएको छ। चौथो प्रहरमा टेलिफोन गरेर साथ दिएर पुरस्कृत समेत हुनुभएकोमा सिद्धार्थ पुरुषलाई धेरै धेरै बधाई दिन्छौँ हामी यतिखेर। र यहाँले पुरस्कार स्वरूप पाउनुभएको छ स्कुप फुड प्रडक्ट नयाँ बजार काठमाडौँबाट 1 लिटर आइसक्रिम यहाँले प्राप्त गर्नुभएको छ। त्यसै गरी Vibhusha beauty training and care centre Samakhusi Ranibari, जुन सामाखुसी रानीबारीको पुलिस पिटबाट रेडन कलेज जाने बाटोको दाहिनेपट्टि यहाँले भेट्न सक्नुहुन्छ र त्यहाँबाट यहाँले विभिन्न पुरस्कारहरू पाउनुभएको छ। निःशुल्क मेहेन्दी लगाउने सुविधा रहेको छ। निःशुल्क हेयर कटिङको यहाँले पुरस्कार जित्नु भएको छ। त्यसै गरी निःशुल्क थ्रेडिङ, यी तीनवटा पुरस्कार निःशुल्क प्राप्त हुनेछ Vibhusha beauty care and training सेन्टरबाट। र त्यहाँबाट पाइने कुनै पनि सेवा यहाँले लिन चाहनुभयो भने त्यसमा 50% छुट पनि रहेको छ। त्यहाँ विभिन्न सेवाहरू प्राप्त हुन्छ यहाँले चाहनुभएको खण्डमा र ती जुनसुकै सेवा यहाँले लिन चाहनुभए पनि 50% छुट पाउनुहुनेछ। त्यसै गरी कस्मेटिक सामानहरू पनि निकै सुपथ मूल्यमा पाइन्छ Vibhusha beauty care and training सेन्टरमा। र सिद्धार्थ पुरुषजीलाई धेरै धेरै धन्यवाद। आज टेलिफोन गर्नुभयो र पुरस्कृत पनि हुनुभयो, यहाँलाई बधाई पनि छ। र आफ्नो पुरस्कार सङ्कलनको लागि रेडियो सिटी एफएम 98.8 को कार्यालय गहना पोखरीमा रहेको छ। सार्वजनिक बिदाको दिन बाहेक बिहान 10 बजेदेखि 5 बजे भित्रको समयमा हाम्रो कार्यालयमा आउन सक्नुहुन्छ र आफ्नो पुरस्कार लिन सक्नुहुन्छ। चौथो प्रहरको आजको निर्धारित समय सकिसकेको छ। एउटा निकै सुमधुर गीत हामीले यहाँहरूको लागि छनौट गरेका छौँ।
प्रदीप राज पाण्डेद्वारा स्वरबद्ध रहेको छ यो गीत र गीतले भन्दैछ, म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु। हजुर, चौथो प्रहरबाट म पनि जाने बेला भएको छ, तर टाढा होइन, मात्र एक हप्ताको लागि यहाँहरूबाट ओझेल पर्ने हो। अर्को शनिबार फेरि यही बेला हामी भेट्ने नै छौँ। यो सुमधुर गीत यहाँहरूमा राख्दैछु। यो गीतलाई स्वरबद्ध गर्नुभएको हो प्रदीप राज पाण्डेले र सङ्गीतबद्ध गर्नुभएको छ नातिकाजीले र लिपिबद्ध गर्नुभएको छ बेबी थापाले। फेरि पनि भने म पनि टाढा जाँदैछु, तर सधैँ सधैँको लागि होइन र यहाँलाई कहिल्यै नभेट्ने गरी पनि होइन। अर्को हप्ता फेरि पनि भेट्ने बाचा गर्दै आजको लागि चौथो प्रहरबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार, शुभरात्रि।
तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा। तिमीलाई दिल दिँदा, तिमीलाई दिल दिँदा, तिमीलाई दिल दिँदा सजाय यो पाए, तिमीलाई दिल दिँदा सजाय यो पाए। मैले आफ्नै नजरमा कति धोका खाए, त्यो हाम्रो प्रेम कहानी बिर्सेर जाँदैछु। तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा। मेरो प्यार सम्झी तिमी, मेरो प्यार सम्झी तिमी, मेरो प्यार सम्झी तिमी छटपटिनु पर्ला। मेरो प्यार सम्झी तिमी छटपटिनु पर्ला। आफ्नो गल्ती सम्झी पछुताउनु पर्ला। यो सहर तिमीलाई दाइजो छोडेर जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो।
रातको यो प्रहरलाई संगीतमय बनाउने यो हो तपाईँको आफ्नो radio station, Radio City FM 98.8।